नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
सम्पत्ति शुद्धिकरणमा कठोर रणनीति, 3 वर्षमा 16,000ले गरे आत्महत्या। नेकपाको स्कूल विभाग अध्यक्ष मातहत राख्न प्रचण्डको प्रस्ताव। औद्योगिक क्षेत्रमा दैनिक 15 पटक विद्युत कटौती लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने नयाँ पत्रिकामा छापिएको बालविवाह रोक्न र बालिका शिक्षा पढाउन छोरी पेवा बचत कार्यक्रम शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
म्याग्दीको रघुगंगा गाउँपालिकाले बालविवाह न्यूनीकरण र बालिकाको शिक्षामा पहुँच बढाउन छोरी पेवा बचत कार्यक्रम शुरू गरेको छ। मौवा फाँट स्थित गाउँपालिकाको कार्यालयमा बसेको कार्यपालिका बैठकले रघुगंगा छोरी पेवा बचत कार्यक्रम सञ्चालन कार्यविधि पारित गर्दै 22 साउनदेखि जन्मने छोरीलाई मासिक 100 रूपियाँ दिने निर्णय गरेको हो। आठवटै वडामा गाउँपालिकाले तोकेको सहकारी संस्थामा छोरीका नाममा खाता खोलेर गाउँपालिका र अभिभावकले मासिक 100 रूपियाँका दरले बचत गर्ने कार्यविधिमा उल्लेख छ। गाउँपालिकाले 10 वर्षसम्म र अभिभावकले 20 वर्षसम्म मासिक रूपमा खातामा जम्मा गर्ने पैसा छोरी 20 वर्ष पुगेपछि मात्र निकाल्न पाउने व्यवस्था मिलाइने प्रमुख प्रशासकीय अधिकृत रमेश थापाले जानकारी दिए।